राज्यले गरेको घोर अन्यायको भर्त्सना गरौँ।
बहुप्रतीक्षित जलाशययुक्त बूढीगण्डकी जलविद्युत आयोजनाको बाँकी मुआब्जाको दर निर्धारणमा आपत्ति जनाउँदै प्रभावितहरू आन्दोलनमा उत्रिएका छन्। प्रभावितहरूले यसैको विरोधस्वरूप विभिन्न सङ्घर्षका कार्यक्रमहरू अघि बढाएका छन्। गोर्खाको आरुघाट र आर्खेतमा स्थानीयवासीले आनाके 25 लाख मुआब्जा माग गर्दै आएका थिए। माग अनुसार नै निर्णय गर्न सक्ने अवस्थामा नरहेको दावी सरकारले गर्दै आएको छ। मुआब्जा निर्धारण समितिले जग्गाको अवस्था हेरेर प्रति आना 7 लाख रुपियाँदेखि 50,000 सम्म मुआब्जा पाउने गरेर निर्णय गरेको थियो। यसरी निर्धारण भएको मुआब्जा उचित नभएको भन्दै धादिङको आरुघाट र खरे तथा गोर्खाको आरुघाट र आर्खेत क्षेत्रका बासिन्दा र जनप्रतिनिधिहरूले आन्दोलन गर्दै आएका छन्। आइतबार राति प्रमुख जिल्ला अधिकारीले बाँकी रहेको जग्गाको मुआब्जा निर्धारण गरे लगत्तै प्रभावितहरूले सोमबार राके जुलुससहित आरुघाट बजारमा नाराबाजी गरेका थिए। उचित मुआब्जाको माग गर्दै मंगलबार धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका र गोर्खाको आरुघाट गाउँपालिकाको कार्यालयमा तालाबन्दी समेत गरेका छन्। त्यस्तै यातायात, शैक्षिक संस्था तथा उद्योग कल कारखाना ठप्प पारेको स्थानीय उमेश श्रेष्ठले हरेक पल टेलिभिजनलाई जानकारी दिनुभयो। आन्दोलनकारीहरूले सरकारले निर्धारण गरेको मुआब्जा प्रभावितहरूको माग बमोजिम हेरफेर नभए सङ्घर्षका कार्यक्रमलाई अझ सशक्त बनाउने चेतावनी दिएका छन्। जनताको मागलाई सम्बोधन नगरेको भन्दै स्थानीय जनप्रतिनिधिहरूले पनि राजीनामा दिन थालेका छन्। धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 7 का अध्यक्ष देवराज थरेलले राजीनामा दिइसकेको हरेक पल .कमलाई जानकारी दिनुभयो। स्थानीय जनप्रतिनिधिहरूलाई समेत मुआब्जा निर्धारणबारे जानकारी नगराई एकलौटी ढङ्गले निर्धारण गरेको भन्दै आपत्ति जनाएका छन्। हामीलाई सरकारले पनि टेरेन, राजनीतिक दलहरूले पनि सहयोग गरेनन्। त्यसैले पार्टीको सदस्यबाट र वडा अध्यक्षबाट पनि राजीनामा दिएको छु र सबै जनप्रतिनिधिहरूलाई ऐक्यबद्धता जनाउन आग्रह गर्दछु। धरेलले हरेक पलसँग कुरा गर्दै भन्नुभयो, राष्ट्रिय गौरवको आयोजना भनेर हामी पनि सहयोग गर्न उत्साहित थियौँ, तर मुआब्जा निर्धारणमा नै सरकारले लापरवाही गर्यो। कि त अहिलेको मुआब्जा निर्धारण खारेज गर्नु पर्यो, कि त हाम्रो लाल पूर्जा फुका गर्नु पर्यो। हाम्रो माग यही हो।
3 लाख, 7 लाख, 5 लाख, 4 लाखमा के घडेरी आउँछ? यस्तो चाहिँ अन्यायपूर्ण चाहिँ हामीलाई भएकोले चित्त दुखेर म यहाँ बोल्न आइरहेको छु।
त्यसो त नेपाली काङ्ग्रेसले गत मङ्सिर 10 गते मात्रै आयोजना निर्माणमा भइरहेको ढिलाइप्रति चासो व्यक्त गरेको थियो र आयोजना कुन ढाँचामा निर्माण गर्ने भन्ने सम्बन्धी कुनै पनि निर्णय नभएकोमा नेपाली काङ्ग्रेसले चासो व्यक्त गरेको हो। जिल्ला प्रशासन कार्यालय गोर्खा र धादिङले मंगलबार एक सूचना जारी गर्दै जग्गा प्राप्ति ऐन 2034 को दफा 9, 10 र 11 बमोजिम मुआब्जा वितरणका लागि गण्डकी गाउँपालिका 8 स्थित सिउरिनी टारमा रहेको बूढीगण्डकी जलविद्युत आयोजनाको कार्यालयमा निवेदन आह्वान गरेको जनाएका छन्। सो सूचीमा धादिङतर्फ 1716 र गोर्खातर्फ 1032 जग्गा धनी परेका छन्।
हरेक पल टिभी, हरेक पल अनलाइन तपाईहरूकै आफ्नै हो। तपाई सब्स्क्राइब गर्नुहोस्, तपाई लाइक गर्नुहोस्, तपाई सेयर गर्नुहोस्, तपाई कमेन्ट गर्नुहोस्। यो तपाईकै समाचार हो, तपाईकै विचार हो, तपाईकै सञ्चार साधन हो।